कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले फरक विषय छनौट गरेका छौँ। सन् 2003मा विश्व स्वास्थ्य संगठन र इन्टरनेसनल एसोसिएसन फर सुसाइड प्रिभेन्सनको सहकार्यमा सुरु गरिएको हो विश्व आत्महत्या रोकथाम दिवस। नेपालमा भने यो दिवस सन् 2019 देखि मात्र मनाउन थालिएको हो। आत्महत्या रोकथामका लागि संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने नाराका साथ यो वर्षको विश्व आत्महत्या रोकथाम दिवस आगामी सेप्टेम्बर 10 तारिक अर्थात् भदौको 25 गते बुधबारका दिन मनाउँदैछौँ। यो दिवस मनाउनुको मुख्य उद्देश्य भन्नु नै आत्महत्याको रोकथामका बारेमा जनचेतना फैलाउने, मानिसहरूलाई मनोसामाजिक सहयोग प्रदान गर्न प्रेरित गर्ने र यसका जोखिमका बारेमा खुला संवाद र समर्थनमा प्रोत्साहित गर्ने रहेको छ। विश्वभर हरेक वर्ष करिब 8 लाखको हाराहारीमा मानिसहरूले आत्महत्या गर्ने गरेको आँकडा रहेको छ। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क छ। उमेरको कुरा गर्ने हो भने 15 देखि 29 वर्ष उमेर समूहमा मृत्युको दोस्रो मुख्य कारणका रूपमा आत्महत्या रहँदै आएको छ। त्यसैले आत्महत्या जस्तो जटिल परिस्थितिको सामना जो कोहीले गर्न नपरोस् भनी विश्व आत्महत्या रोकथाम दिवस मनाउन सुरु गरिएको हो। आज हामीले कार्यक्रम हाम्रो चासोलाई विश्व आत्महत्या रोकथाम दिवसको सेरोफेरोमा तयार पारेका छौँ। यसका लागि आज हामीले कुराकानी गरेका छौँ मानसिक अस्पताल लगनखेलका वरिष्ठ कन्सल्टेन्ट साइकाट्रिक्स डाक्टर वासुदेव कार्कीसँग। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा डाक्टर वासुदेव कार्कीज्यूलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार हजुर।
अब हामीले प्रत्येक वर्ष सेप्टेम्बर 10 तारिक, यस वर्ष चाहिँ भदौ 25 गते विश्व आत्महत्या रोकथाम दिवस मनाउँदैछौँ। विश्व आत्महत्या रोकथाम दिवस कहिलेदेखि नेपालमा मनाउन थालिएको हो? कुराकानीको सुरुवात यहीँबाट गरी डाक्टर साहब।
नेपालमा हामीले 2019बाट विक्रम सम्वत 2075 सालदेखि यसलाई हाम्रो सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्नो ठाउँमा र सरकारसँग साझेदारी गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहभागिता र समन्वयमा यसलाई मनाउँदै आइरहेका छौँ। र गत आर्थिक वर्षमा नेपाल प्रहरीले पनि उहाँहरूले 10 वर्षदेखिको तथ्याङ्क विश्लेषण गरेको एउटा प्रतिवेदन प्रस्तुत सँगसँगै आत्महत्या रोकथामका लागि विविध कार्यक्रमहरू गर्ने एउटा कार्ययोजना सहित आत्महत्या रोकथामलाई देशव्यापी रूपमा दिवसका रूपमा र त्यसपछि अभियानको रूपमा सञ्चालन गरिँदै आएको छ।
नेपालमा आत्महत्या दिवस मनाउनुको उद्देश्य चाहिँ के हो डाक्टर साहब?
आत्महत्या यस्तो एउटा मृत्युको अवस्था हो जसलाई चाहिँ रोकथाम गर्न सकिन्छ र यो रोकथामका लागि हामीले सर्वपक्षीय प्रयास र पहल गर्नुपर्छ। यो सर्वपक्षीय प्रयास र पहल गर्नको लागि यसको बारेमा आम नागरिकदेखि जिम्मेवार निकायसम्म सचेतना हुनुपर्ने र आफ्नो ठाउँबाट प्रयास गर्नुपर्ने कारणले गर्दा आत्महत्याको बारेमा यसमा रहेका भ्रम चिर्नको लागि, यसमा रहेका विभिन्न रोकथामको उपायहरूको बारेमा सबैलाई सचेत गराउनको लागि विश्वव्यापी हिसाबले आह्वान गरेको छ। त्यसैले आत्महत्या रोकथाम गर्नको लागि आत्महत्या रोकथाम दिवस मनाउँदै आएको हो।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने आत्महत्या गर्नुको प्रमुख कारणहरू केलाउनु भएको छ?
गत साल नेपाल प्रहरीले 10 वर्षको तथ्याङ्क विश्लेषण गर्दा कारणहरूको पनि खोजी गरिएको छ र उहाँहरूले गरेको अध्ययन अनुसन्धानबाट के देखिन्छ भने नेपालकै परिप्रेक्ष्यमा पनि करिब करिब 65% जति आत्महत्या मानसिक स्वास्थ्य समस्यासँग प्रत्यक्ष जोडिएको र बाँकी प्रतिशत चाहिँ मदिरा सेवनसँग जोडिएको कारणले गर्दा नेपालकै तथ्याङ्कलाई हेर्ने हो भने पनि 73% हाराहारीमा आत्महत्याको पछाडि मानसिक स्वास्थ्य र मदिराजन्य पदार्थको प्रयोगको जुन दुर्व्यसन छ यो जोडिएको पाइन्छ भने समग्रतामा आत्महत्यालाई हामी बायोसाइकोसोसियल कारणबाट हेर्ने गर्छौँ, जसमा बायोलोजिकल्ली व्यक्तिलाई विभिन्न हिसाबले उसलाई जोखिममा रहेको हुनसक्छ। ऊ मनोवैज्ञानिक हिसाबले पनि विभिन्न ढङ्गले उसको हुर्काइले, उसको अरू परिस्थितिले उसको मनोविज्ञानको निर्माण भएको हुन्छ भने यस्ता जोखिममा रहेका व्यक्तिलाई सामाजिक आर्थिक परिस्थितिले चाहिँ आत्महत्यासँग प्रेरित गर्न सकिन्छ भनेर वैज्ञानिक हिसाबले यसको कारण प्रश्न पारिएको छ।
डाक्टर साहबले भन्नुभयो मानसिक रोग र आत्महत्याको सम्बन्ध छ भनेर, यो सम्बन्ध पनि केलाइदिनुहोस् न, कसरी चाहिँ सम्बन्धित छ भन्ने कुरा।
विशेषतः मानसिक स्वास्थ्य समस्या, यसमा डिप्रेसन सबभन्दा बढी आत्महत्याको लागि कारक भनेर मानिएको छ। त्यसैले मानसिक स्वास्थ्य समस्याका कारणले हुने आत्महत्या मध्ये 80% आत्महत्यामा डिप्रेसनको समयमा पहिचान र उपचार हुन नसक्दाको कारणले गर्दा व्यक्तिले आत्महत्या गर्दछ भनिन्छ। र अरू रोगहरू पनि जस्तो कि मदिराजन्य पदार्थको दुर्व्यसनको समस्या भएका व्यक्तिहरूले पनि आत्महत्या गर्न सक्ने सम्भावना अरूले भन्दा ज्यादा रहन्छ। सिजोफ्रेनिया लगायतका कडा मानसिक स्वास्थ्य समस्या, बाइपोलर अफेक्टिभ डिसअर्डर जस्ता कडा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले पनि आत्महत्या गर्ने जोखिम अरू अवस्थाभन्दा बढी रहन्छ। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले आत्महत्या गर्ने जोखिम अरू अवस्थामा रहेका व्यक्तिहरू अथवा मानसिक हिसाबले स्वस्थ रहेका व्यक्तिभन्दा ज्यादा देखिएको छ र आत्महत्यामा मानसिक स्वास्थ्य समस्या प्रत्यक्ष रूपमा जोडिएको पाइएको छ।
अब आत्महत्या गर्ने व्यक्तिहरूमा केही समय अगाडिदेखि नै सङ्केतहरू देखिन्छ भन्ने सुनेको छु अनि पत्र पत्रिकामा पढेको पनि छु। सङ्केत चाहिँ कस्तो कस्तो देखिन्छ डाक्टर साहब?
हजुर, आत्महत्याको घटना घट्नुभन्दा अगाडि व्यक्तिले विभिन्न प्रकारका प्रत्यक्ष वा परोक्ष सङ्केतहरू छोड्ने गर्छ। कतिपय प्रष्ट बुझिने खालका सङ्केतहरू हुन्छन्, जस्तो कि व्यक्तिले आत्महत्याको बारेमा आफूले आफ्नो नजिकका नातेदार अथवा साथी सङ्गीसँग आत्महत्याको सोचको कुरा, योजनाको कुरा, जीवन अत्यन्तै निराश र उदास भएको कुरा, बेलुका सुतेपछि बिहान बिउजिँदै नपरे हुन्थ्यो जस्ता कुराहरू, अनि आफूलाई चाहिँ साह्रै नै दिक्क दुःखी भएको र जिन्दगीप्रति हारेको जस्तो कुराहरू प्रत्यक्ष रूपमा पनि बताउन सक्नुहुन्छ। कतिपय चाहिँ उहाँहरूले अलि अप्रत्यक्ष खालका सङ्केतहरू जस्तो कि आफ्नो कामहरू टुङ्ग्याइदिने, अनि आफूलाई मनपर्ने मान्छेहरूसँगको भेटघाटलाई अलिक बढी रफ्तारमा अगाडि बढाउने, मनपर्ने हिजोका दिनमा जुन सामान उहाँको लागि अत्यन्तै महत्त्वपूर्ण थियो त्यसको लागि सुरक्षित हिसाबले आफैसँग होस् भन्ने चाहनुहुन्थ्यो त्यो सामग्रीहरू बाँडिदिने र आत्महत्याको योजनाको बारेमा सुसाइड नोट लेखिदिने लगायतका व्यवहारहरू पनि हामीले आत्महत्याको जोखिम भएको संवाद गरेको अथवा खतराका सूचनाहरू दिएको भनेर मान्नुपर्ने हुन्छ। र भनिन्छ 10मा 8 जना व्यक्तिहरूले चाहिँ आत्महत्याको आफ्नो योजना, आफ्नो सोच र आफ्नो भावनाको बारेमा प्रत्यक्ष वा परोक्ष रूपमा अरू कसैसँग संवाद गर्नुहुन्छ।
अब यस्तो किसिमको सङ्केतहरू जोसँग सुनाउनु भयो उहाँहरूले चाहिँ कस्तो किसिमको पाइला चाल्नुपर्छ त डाक्टर साहब?
आत्महत्याको सोच, योजना र उहाँहरूको भावना भनेको जीवनप्रति नै उहाँहरू निराश भएको भन्दा पनि उहाँहरूको समस्याप्रति चाहिँ उहाँहरू समाधानको लागि सहयोग खोजेको, याचना गरेको भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूले वास्तवमा चाहेको चाहिँ जीवनबाट मृत्यु वा मुक्तिभन्दा बढी समस्याबाट छुटकारा हो। त्यसैले यस्ता समस्या भएका व्यक्तिहरू अथवा त्यो अवस्थामा उहाँहरूमा आएको जुन भावनात्मक परिवर्तन र जीवनप्रतिको जुन एउटा उच्च निराशा छ त्यसबाट उहाँहरूलाई सुरक्षित स्थानमा ल्याउनको लागि हामीले उहाँहरूको कठिनाइमा हामी सहयोगी छौँ भन्ने खालको एउटा समभावले उहाँहरूसँग संवाद गर्नुपर्छ। उहाँहरूलाई यस विषयमा चाहिँ कमजोर देखाउने अथवा उहाँहरूलाई हेयको भावनाले हेर्ने अथवा तिमी जस्तो मान्छेले यस्तो कुरा पनि गर्न सुहाउँछ भनेर अझ उहाँहरूलाई चाहिँ कमजोरी महसुस गराउने जस्तो कुराहरू गर्नु हुँदैन। यो बेला उहाँहरूले जुन कुरा हामीसँग संवाद गर्नुहुन्छ, जुन भावनाहरू उहाँहरूले व्यक्त गर्नुहुन्छ, यसलाई संवेदनशील ढङ्गले लिएर उहाँहरूलाई सुरक्षित वातावरणमा उहाँहरूको गोपनीयता र आत्मसम्मानलाई ठेस नपुग्ने गरी समय दिएर संवाद गर्नुपर्छ र कठिनाइमा हामी तपाईँको साथमा छौँ भन्ने कुराको भरोसा दिलाउनुपर्छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने आत्महत्या चाहिँ युवा वर्गमा धेरै देखिएको छ। युवा वर्गले नै यो आत्महत्या रोज्नुको कारण चाहिँ के पत्ता लागेको छ त डाक्टर साहब?
आत्महत्याको घटनाहरू जुनसुकै उमेर समूहमा पनि देखिएका छन्। त्यो मध्येमा हामीले 15 देखि 29 वर्षका जुन किशोर किशोरी र युवावस्थामा चाहिँ मृत्युको तेस्रो कारण आत्महत्या बनिरहेको छ भनेर भन्ने गरेका छौँ। अब यो उमेरमा व्यक्तिहरूको अघि नै मैले भने उनीहरू जो बायोलोजिकल्ली र साइकोलोजिकल्ली जोखिममा छन् र उनीहरूले चाहिँ बदलिँदो सामाजिक, आर्थिक, आफ्नो भावनात्मक परिवर्तनहरूसँग तालमेल गर्दै अगाडि बढ्नु परिरहेको हुन्छ र उनीहरू यदि जैविक हिसाबले र मनोवैज्ञानिक हिसाबले आफूमा आएको समस्याहरू समाधान गर्नको लागि, जसलाई हामी कोपिङ मेकानिजम भन्छौँ, सामना गर्ने सिप र शैली त्यो परिपक्व छैन भने उनीहरू जो जोखिममा छन् त्यो जोखिममा भएका व्यक्तिहरू चाहिँ आफ्नो आर्थिक सामाजिक परिस्थितिमा आएको जुन एउटा प्रतिकूलता छ त्यो प्रतिकूलतासँग जुझ्न नसक्ने र त्यति बेला सही ढङ्गले संवाद गर्न नसक्दाखेरि चाहिँ उनीहरूले आत्महत्या जस्तो एउटा जोखिमपूर्ण निर्णय लिएको। र मानसिक स्वास्थ्यको विषयमा कुरा गर्ने हो भने पनि मानसिक स्वास्थ्य समस्या मध्येको करिब करिब 75% मानसिक स्वास्थ्य समस्याहरू चाहिँ 24 वर्षभन्दा अगाडि नै सुरुवात भइसक्ने, तर त्यस्ता समस्याहरूलाई चाहिँ समयमा पहिचान र समाधानको लागि व्यवस्थापनको लागि प्रयास गरिएन भने त्यस्ता जोखिममा रहेका व्यक्तिहरू जो अरू हिसाबले पनि जोखिम हुनुहुन्छ, मानसिक स्वास्थ्य समस्याबाट पनि उहाँहरूले गुज्रनु परिरहेको छ। त्यसैले गर्दा युवा अवस्थामा आत्महत्याको घटना अरू उमेरमा भन्दा बढी देखिएको छ।
नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने महिला र पुरुष यी दुई मध्ये आत्महत्या गर्नेको संख्या कसको चाहिँ बढी छ, त्यो केही आँकडाहरू छन् डाक्टर साहब?
हामीले विश्वव्यापी हिसाबले पनि र नेपालको परिप्रेक्ष्यमा पनि आत्महत्याको प्रयास महिलाहरूले बढी गरेको पाइएको छ भने आत्महत्याबाट हुने मृत्यु चाहिँ पुरुषहरूको बढी देखिएको छ।
अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने आफ्नो एउटा हाइट छुट्टै आफ्नो अस्तित्व बनाइसकेको मान्छेहरूले पनि सामाजिक सञ्जालहरूमा यो सुसाइड नोट लेखेर आत्महत्याको प्रयास गरेका समाचारहरू पढ्न पाइन्छ नि त, कहिले डाक्टरले कहिले इन्जिनियरले। यस्तो किसिमको चाहिँ किन होला डाक्टर साहब? यहाँहरूले त केही अध्ययन गर्नु भएको छ होला, यसलाई नियालेर हेर्नु भएको छ होला।
हजुर, आत्महत्याको विषयमा कुनै पनि पेसा, व्यवसाय, उमेर, धर्म, संस्कृति, जात जाति सुरक्षित छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसलाई पनि आत्महत्याको सोच जुनसुकै बेला पनि आउन सक्छ। हामी जो पनि यसको जोखिममा छौँ, तर उच्च जोखिममा को छ भन्ने बारेमा अघि नै मैले निवेदन गरेँ। त्यसैले गर्दा आत्महत्याको घटनाहरू चाहिँ जुनसुकै वर्ग, जुनसुकै सामाजिक प्रतिष्ठा भएका व्यक्तिहरू पनि हुन सक्ने सम्भावना छ। यसमा जिम्मेवार भनेको अघि नै मैले कुरा गरेँ, बायोसाइकोसोसियल हिसाबले जो पनि व्यक्ति जोखिममा रहन सक्नुहुन्छ।
त्यो जोखिमलाई न्यूनीकरण गर्न परिवारको सहयोग चाहिँ कस्तो हुनुपर्छ त डाक्टर साहब?
पहिलो कुरो यहाँले भने जस्तै यो व्यक्तिमा आएका परिवर्तन जुन जोखिमका सङ्केत हुन सक्छ, त्यो सङ्केत बुझ्ने खालको सामाजिक चेतना परिवार, साथीसङ्गी र कार्यस्थलमा हाम्रा सहकर्मी साथीहरूसँग भइदिनु अत्यन्तै राम्रो कुरा भयो। यदि उहाँहरूले ती जोखिमका कुराहरूलाई बुझ्ने वातावरण बन्यो भने अब उहाँहरूले चाहिँ व्यक्तिलाई आफू उसको कठिनाइमा साथमा रहेको र ऊ त्यो कठिनाइको प्रति जिम्मेवार नभएको र ऊ आफू कमजोर होइन भन्ने कुरा महसुस गराउँदै व्यक्तिलाई हामीले साथ, समर्थन र उसको सुरक्षाको लागि समय दिनुपर्छ। र सँगसँगै कतिपय सवालमा यो जोखिम चाहिँ उच्च जोखिमको अवस्था हो भने हामीले मानसिक स्वास्थ्य समस्या समाधानको लागि विशेषज्ञ अथवा आफ्नो नजिकका स्वास्थ्यकर्मी जो हुनुहुन्छ उहाँहरूको सल्लाह, परामर्श र उपचारको लागि पनि परिवारले सहयोग गर्नुपर्छ। यसका अतिरिक्त हामीले दूर दराजमा रहेका व्यक्तिहरू जसलाई चाहिँ खुलेर कुरा गर्न अप्ठ्यारो हुनसक्छ अथवा के गर्ने भन्ने कुराको अन्यल हुनसक्छ, त्यसको लागि नेपाल सरकारले 24 घण्टा निःशुल्क रूपमा परामर्श दिने हटलाइनको व्यवस्था गरेको छ, जसलाई हामी राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन सेवा भन्छौँ। यो 1166 नम्बरको टेलिफोनमा उहाँले निःशुल्क परामर्श र सल्लाह लिएर पनि आफू यो कठिनाइको समयमा कसरी सुरक्षित रहने भन्ने बारेमा जानकारी पाउन सक्नुहुन्छ।
अब आजकल त प्रविधिको अत्यधिक प्रयोगका कारण एउटै परिवारमा 4-5 जना हुनुहुन्छ, छोराछोरी, बाउ आमा हुनुहुन्छ, तर सबैजना मोबाइलमा घोत्लिएको हुन्छ।
हजुर,
एकले अर्कोको समस्या नबुझ्ने, एकले अर्कासँग कुरा नगर्ने गर्दाखेरि यो सामाजिक सञ्जालको अत्यधिक प्रयोगले गर्दाखेरि पनि आत्महत्याको दर दिनदिनै बढ्दै गइरहेको छ भन्ने पनि गरिन्छ। साँचो हो त डाक्टर साहब?
यहाँले भन्नुभएको सवाल चाहिँ मानसिक स्वास्थ्यको लागि जुन प्रविधिलाई हामीले सही ढङ्गले प्रयोग गर्नुपर्ने र प्रविधिमा लत बस्नुभन्दा पनि प्रविधि हाम्रो जीवनको एउटा साधन बन्नुपर्ने र यसले जीवनलाई सहयोग गर्ने ठाउँमा हामीले त्यसलाई अनावश्यक र अत्याधिक प्रयोग गरेको कारणले गर्दा हाम्रा सामाजिक सम्बन्धहरू, व्यक्तिगत आत्मीयताका कुराहरूमा ठुलो प्रश्न आइरहेको छ, जसले आजको दिनमा प्रविधिको अनावश्यक र अत्याधिक प्रयोगलाई हामीले लागु औषधकै हिसाबले पनि बुझ्न थालेका छौँ। मतलब यसको पनि लत बस्छ। यदि लत बस्यो भने, जे कुराको पनि लत बस्छ भने त्यो लतले व्यक्तिलाई फाइदाभन्दा बेफाइदा बढी गर्छ। र आज प्रविधि अथवा विभिन्न सामाजिक सञ्जालको प्रयोगले व्यक्तिले चाहिँ भर्चुअल संसारमा रमाउने तर वास्तविक संसारमा उनीहरूले एउटा आत्मीयता, एक खालको सम्बन्ध र त्यहाँनिर निर्वाह गर्नुपर्ने भूमिकामा कमजोर हुँदै जाँदा व्यक्ति हेर्दा खुसी देखिन्छ तर ऊ भर्चुअल संसारमा खुसी देखिन्छ, व्यक्ति अत्यन्तै ठुलो भिडमा देखिन्छ, भर्चुअल संसारको भिडमा अल्मलिएको देखिन्छ, तर वास्तवमा एक्लो एक्लो भएर बाँचिरहेको सामाजिक परिस्थिति हामी देखिरहेका छौँ, भोगिरहेका छौँ र हामी विभिन्न अध्ययन अनुसन्धानबाट यो कुरा देखिरहँदाखेरि अब वास्तवमा व्यक्तिहरू चाहिँ यो सामाजिक सञ्जालको मोहबाट र प्रविधिको अधिकतम प्रयोगको लतबाट बाहिर आएर प्राकृतिक वातावरणमा, सांस्कृतिक सम्बन्धहरूमा आफूलाई समाजको एउटा अभिन्न पाटोको रूपमा राख्न पर्यो र परिवारले पनि त्यही ढङ्गले पारिवारिक माहौल बनाउनको लागि हामीले ढिला गर्नु हुँदैन।
अब डाक्टर साहबले भन्नुभयो परिवारले यदि कुनै व्यक्तिमा जोखिम छ भन्ने थाहा पायो भने मनोचिकित्सक अथवा परामर्शदाताकोमा लगेर परामर्श गराउन सकिन्छ भनेर। तर हाम्रो समाजमा मनोचिकित्सक कहाँ जाने अथवा मनोविद कहाँ जाने भन्नासाथै यो मान्छे बौलाको हो कि भनेर सोच्ने जुन छ मानसिकता, त्यो मानसिकतालाई चिरेर मनोचिकित्सकसम्म पुग्ने अवस्था बनेको छ त डाक्टर साहब?
यो अवस्था बिस्तारै बदलिँदै त आएको छ, तर हामीले जुन मात्रामा र जुन रफ्तारमा यसमा नागरिकको सचेतना उठ्नु पर्थ्यो त्यो अझै पनि बाँकी नै छ। यहाँले भने जस्तै गरेर मानसिक स्वास्थ्यको विषय र आत्महत्याको सवालमा हाम्रो समाजमा अत्यन्तै धेरै अन्धविश्वास, गलत धारणा र कतिपय सवालमा गलत अभ्यासहरू पनि विद्यमान छन्। त्यसैले चिर्नको लागि नै हामी आत्महत्या रोकथाम जस्ता विश्वव्यापी दिवसहरू मनाउने गर्छौँ, देशव्यापी हिसाबले यसमा सहकार्य गर्छौँ, सरकारी गैर सरकारी निजी क्षेत्रहरूले आफ्नो ठाउँबाट प्रयास र पहल गर्छौँ। यहाँ जस्तो आम संचारले पनि हामीलाई साथ दिनुहुन्छ, हामीले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्छौँ। त्यसैले नागरिकहरूले पनि यो विषयलाई त्यही ढङ्गले बुझ्नु जरुरी छ र नागरिकले जसरी हामीले अस्वस्थकर जीवनशैलीहरू भनौँ न, अब वास्तवमा भन्यो भने मदिराजन्य पदार्थको उत्पादन, त्यसको प्रयोग गर्नु स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ, तर त्यसको लागि चाहिँ सामाजिक स्वीकार्यता छ, सांस्कृतिक हिसाबले पनि यसमा हाम्रा विभिन्न रीतिरिवाज र संस्कृतिहरूले स्वीकार गर्छन्। तर मानसिक स्वास्थ्य जस्तो एउटा जीवनको अभिन्न पाटो जसले नै व्यक्तिलाई चाहिँ मान्छे भनेर अथवा एउटा उच्च स्तरको प्राणी भनेर उसलाई स्थापित गराउँछ, त्यही विषयमा हामी कहिलेकाहीँ समस्या हुँदा अथवा कहिलेकाहीँ अप्ठ्यारो हुँदा त्यसको कुरा गर्न, त्यसको बारेमा छलफल गर्न, समस्या पऱ्यो भने त्यसको बारेमा सल्लाह र समाधानको प्रयास लिन हिचकिचाउँछौँ। वास्तवमा यो भनेको हाम्रो सामाजिक चेतनामा आउनुपर्ने परिवर्तनको एउटा महत्त्वपूर्ण पार्ट हो। यसमा केही परिवर्तन भएको छ, नभएको होइन, तर अझै पनि हाम्रा सघन प्रयासहरू यसको लागि निरन्तर जारी रहनुपर्छ।
अब यो आत्महत्या रोकथाम गर्नमा परामर्शदाता यहाँहरू जस्तो विशेषज्ञ चिकित्सकहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ डाक्टर साहब?
अब हाम्रो भूमिका त विषय विज्ञ भएको कारणले गर्दा हामीले आम नागरिकलाई यो बारेमा सचेतना अभिवृद्धि गर्नेदेखि लिएर उहाँहरूको गलत धारणालाई सुनिदिने, बुझिदिने, त्यसलाई तथ्यपरक ढङ्गले उहाँहरूको चित्त बुझ्ने गरी उहाँहरूलाई विज्ञान सम्मत व्यवहारको लागि अभिप्रेरित गर्ने हाम्रो दायित्व रहन आउँछ हामी विषय विज्ञ भएको कारणले गर्दा। तर हाम्रो जति भूमिका छ त्योभन्दा बढी चाहिँ समाजका अगुवाहरूको, समाजमा रहेर अब नागरिकसँग नजिकमा रहेर व्यवहार गर्ने राजनीतिक व्यक्तित्वहरूको, अनि विद्यालयका शिक्षक शिक्षिकाहरूको, विद्यालयमा भइरहेका अरू जुन अगुवा व्यक्तिहरूको, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूको, अनि नेपाल प्रहरीको जुन सामुदायिक प्रहरीको इकाइ रहन्छ समुदायमा रहनुहुने उहाँहरूको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण रहन आउँछ। त्यस सँगसँगै राज्य सञ्चालन गर्ने जुन अहिले हामी तीन तहको राज्यको अभ्यास गरेका छौँ, त्यसमा स्थानीय सरकारमा रहनुभएका जुन हाम्रा पदाधिकारीज्यूहरूको, त्यहाँ कर्मचारी साथीहरूको, त्यसपछि प्रादेशिक सरकार र सङ्घ सरकारको पनि सबैको सहकार्य भइदियो भने चाहिँ वास्तवमा अब आएर चाहिँ हामी जस्ता विषय विज्ञहरूको भूमिका अझ बढी राम्रो हुन आउँछ। किन भन्दा यो चाहिँ व्यक्तिको चेतनामा ल्याउने रूपान्तरण र परिवर्तन हो। यसमा विशेषज्ञ विज्ञलाई मात्र कुर्यो भने साँच्चै नै हामी ढिला हुन्छौँ। यो विश्वव्यापी हिसाबले पनि यसलाई हामी टास्क सिफ्टिङ र टास्क सेयरिङको अप्रोच भन्छौँ, जसमा चाहिँ यो विशेषज्ञ विज्ञको भूमिका स्थानीय स्तरमा रहेका अरू स्वास्थ्यकर्मी साथीहरू र अरू स्टेकहोल्डरले पनि लिनुपर्छ भन्ने मान्यता रहन्छ। त्यसैले हाम्रो अगुवाई हुनु त अनिवार्य र जरुरी छ। हाम्रो जस्तो मुलुकमा कतिपय सवालमा त हाम्रा जुन परम्परागत उपचार पद्धति अपनाउने धामी झाँक्री जुन गुरुहरू हुनुहुन्छ उहाँहरूको पनि अत्यन्तै ठुलो भूमिका रहन्छ। किन भन्दा हजुरहरूले पनि देखिरहनु भएको छ, काठमाडौँभित्रै पनि धेरै धामी झाँक्रीहरूले आफूलाई चाहिँ अब्बल ठान्ने, उहाँहरूले चाहिँ सामाजिक सञ्जालमा मलाई चाहिँ मानर्थ PhD को डिग्री प्राप्त भयो भन्ने जस्तो प्रचार प्रसार गरिरहने। तर हाम्रा आम नागरिक चाहिँ मानसिक स्वास्थ्यको बारेमा खुलेर प्रयास र कुरा गर्नुभन्दा पनि धामी झाँक्रीकैमा जाने जुन एउटा अभ्यास छ, यो अभ्यास चाहिँ विज्ञान सम्मत बनाउनको लागि पनि ती व्यक्तिहरू जसले सामाजिक हिसाबले आफूलाई परिचित र पहिचान बनाउनु भएको छ, उहाँको सामाजिक भूमिका पनि रहन्छ। उहाँहरूले कम्तीमा विज्ञानमा विश्वास गरिदिनु पर्यो। उहाँहरूले पनि यस्ता अन्धविश्वास र भ्रमलाई नागरिकहरूको लस्कर लाउने भन्दा बढी विज्ञानले, उहाँहरूको चेतनाले, उहाँहरूले चाहिँ यो विषय चाहिँ मानसिक स्वास्थ्यको सवाल हो। यसमा अहिले विशेषज्ञ विज्ञहरूको उपस्थिति भइसकेको छ। यसमा मनोपरामर्शदाताहरू समाजमा हुनुहुन्छ, स्वास्थ्य संस्था हुनुहुन्छ, उहाँहरूलाई पनि भेट गर्नुहोस्। तपाईँको समस्याको समाधान अत्यन्तै हानिरहित ढङ्गले सम्भव छ भन्ने कुरा गराउनको लागि पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। र कतिपय सवालमा सामाजिक प्रतिष्ठित व्यक्तिहरू जुन हामी सेलिब्रिटिज भन्छौँ उहाँहरूको पनि भूमिका छ। अहिले पनि हजुरले कतिको हेर्नु भएको छ सामाजिक सञ्जालमा डिप्रेसन भनेको चाहिँ पश्चिमाहरूको व्यापार हो, यो वास्तवमा व्यक्तिको कमजोरी हो भन्ने कुरा पनि हाम्रा अत्यन्तै प्रतिष्ठित व्यक्तिहरूले बोलिरहनु भएको छ। उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, वास्तवमा हामीले विज्ञानलाई विश्वास गरौँ, नागरिकलाई सचेत गरौँ। होला हाम्रो आफ्नो विचार धारणा होलान्, तर हाम्रो विचार र धारणालाई पनि समय प्रविधि अनुसार हामीले परिमार्जन गर्नु जरुरी छ। हामी आफू पहिला बदलिनुपर्छ, त्यसपछि हामी समाजको अगुवाई गर्न सक्छौँ र नागरिकलाई हामी मानसिक स्वास्थ्यको विषयमा सचेत गर्न सक्छौँ र उहाँहरूको एउटा सुन्दर मानसिक अवस्थाबाट जिउने संवैधानिक र मौलिक हक छ र नागरिक भए बापत उहाँहरूको मानव अधिकार छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँबाट प्रयास पहल गर्नुपर्छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ डाक्टर वासुदेव कार्कीसँग। उहाँसँग हामीले विश्व आत्महत्या रोकथाम दिवसको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका हौँ। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। डाक्टर साहबको कुरा सुनिरहँदा विद्यालय स्तर अथवा कलेज क्याम्पस स्तरमै आत्महत्या रोकथामका लागि केही विषयहरू नै छुट्याउनु पर्ने अहिलेको आवश्यकता हो कि जस्तो पनि महसुस भयो। डाक्टर साहबको विचारमा के छ?
हामीले औपचारिक शिक्षाको हिसाबले विद्यालय शिक्षामा पनि मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको बारेमा राख्नुपर्छ भनिरहेका छौँ र नेपाल सरकारले त्यो व्यवस्था पनि गरेको छ। अहिले नै हेर्ने भने विद्यालयको कक्षा 8 को पाठ्य पुस्तक, जस्तै हामी नैतिक मूल्य तथा सामाजिक शिक्षाको जुन किताब छ, 8 कक्षाको भाइ बहिनीहरूलाई त्यहाँ आत्महत्या रोकथामको लागि राष्ट्रिय हेल्पलाइन 1166 को उल्लेख गरिएको छ। त्यो सँगसँगै अरू सकारात्मक जीवनशैलीका कुरा, उनीहरूलाई सामाजिक एउटा व्यवहारका कुरा, अनि लागु औषध दुर्व्यसनले पार्ने प्रभावका कुरा, त्यसै लैङ्गिक हिंसाका कुराहरू, धेरै कुराहरू चाहिँ हाम्रो बालबालिकाको कक्षा 8 सम्मको पाठ्यपुस्तकमा छ। र हामीले भनिरहेको चाहिँ 9, 10, 11, 12 को पाठ्यपुस्तकमा चाहिँ त्यही ढङ्गको सघन ज्ञान छैन भन्ने कुरा हामीले उठाइरहेका छौँ। किन भन्दा व्यक्तिको चरित्र निर्माणको महत्त्वपूर्ण उमेर हो त्यो भनेको। हामी व्यक्तित्व निर्माण चाहिँ करिब करिब 18 वर्षभित्र पुरा हुन्छ भन्छौँ, तर 12 कक्षासम्म हाम्रा करिब करिब 16-17 वर्षका भाइ बहिनीहरूले विद्यालयमा उहाँहरूले समय बिताउनुहुन्छ। त्यहाँबाट उहाँहरूले शिक्षा मात्रै होइन, उहाँहरूले स्वास्थ्यको विषय पनि जान्नुपर्छ भनेर विश्वव्यापी हिसाबले हेल्थ प्रमोटिङ स्कुलको कन्सेप्ट छ, जसका विभिन्न 8वटा डाइमेन्सनहरू छन्। त्यो विद्यालयभित्र र विद्यालय बाहिर पनि बालबालिकाले स्वास्थ्यको बारेमा जानकारी पाउनुपर्छ। स्वास्थ्य भनेको शारीरिक मात्रै होइन, सामाजिक विषय पनि हो र मानसिक स्वास्थ्यको सवाल पनि हो भनेर उहाँहरूले सिक्ने मौका पाउनुपर्छ। यति भन्दा भन्दै पनि म आफूलाई लाग्ने र हामीले छलफल गरिरहँदा, विभिन्न कार्यशाला गरिरहँदा चाहिँ विद्यालयको पाठ्यपुस्तकमा त हामीले राख्यौँ, तर उसलाई त्यो पाठ्यपुस्तकको ज्ञान हस्तान्तरण गर्ने शिक्षकहरूमा चाहिँ कतै उहाँहरूले त्यो विषयलाई त्यही सघन ढङ्गले नबुझेको हो कि भनेर हामीले चाहिँ शिक्षकहरूलाई पनि कार्यशालामा सहभागी गराउनुपर्छ र वास्तवमा पाठ्यपुस्तकमा राखिएको ज्ञानलाई कसरी व्यक्तिको जीवनशैली रूपान्तरणको लागि हामीले हस्तान्तरण तथा रूपान्तरण गर्न सक्छौँ भन्ने बारेमा पनि शिक्षकहरू अलि बढी सचेत भइदिनुपर्छ, उहाँहरूले त्यो सामाजिक दायित्व लिनुपर्छ भन्ने बारेमा पनि हामीले कुरा गरेका छौँ। भने कलेज स्तरको शिक्षामा 12 पछाडि चाहिँ प्राय व्यक्तिको रोजाइ अनुसार उहाँहरूले बढी प्राविधिक शिक्षा होला अथवा आफ्नो प्रोफेसनल लाइफको लागि शिक्षा लिनुहुन्छ। प्रोफेसनल करियरमा पनि हामीलाई सबभन्दा ठुलो कुरा त हाम्रो सेल्फ केयर हो। सेल्फ केयरमा हरेक व्यक्ति जागरुक रहनुपर्छ। त्यस्तै व्यक्तिको स्वास्थ्यको, उसको भोलिका दिनको करियरको, भोलिका दिनको उसको ह्युमन पोटेन्सियलको एउटा फाउन्डेसन बनाउँछ भन्ने ढङ्गले हामीले उहाँहरूसँग वास्तवमा व्यक्ति आफू चाहिँ मानसिक हिसाबले स्वस्थ र सबल बनाउन सक्यो भने मात्रै उसले चाहिँ आफूले चाहेको कुरामा प्राप्ति गर्न सक्छ र प्राप्ति गरेको विषयमा न्याय गर्न सक्छ भन्ने संवाद सुरुवात गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ।
यसको मतलब अब सरकारले पनि आत्महत्या रोकथामका लागि दीर्घकालीन रणनीतिहरू नै बनाउनु पर्ने आवश्यकता भएको हो डाक्टर साहब?
हजुरले भन्ने कुरा अत्यन्तै जायज छ। आजभन्दा करिब 4 वर्ष अगाडि 2077 साल असार 16 गतेको अब हाम्रो सङ्घीय संसदको महत्त्वपूर्ण एउटा समिति, महिला तथा सामाजिक समितिको निर्णय र उहाँहरूले निर्देशन पनि छ, सरकारलाई आत्महत्या रोकथामको लागि राष्ट्रिय कार्ययोजना बनाउनुपर्छ, हेल्पलाइन सञ्चालन गर्नुपर्छ, मानसिक स्वास्थ्यको लागि एउटा छुट्टै विभागको स्थापना गर्नुपर्छ, हरेक प्रदेश र सङ्घले आत्महत्या रोकथाम र मानसिक स्वास्थ्यको लागि सहकार्य गर्नुपर्छ र मन्त्रालयहरू पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आफ्ना कार्यक्रम बनाउँदाखेरि आत्महत्या रोकथामका विषयलाई पनि प्राथमिकता राखेर कार्यक्रम बनाउनु भन्ने एउटा निर्देशन पनि छ। 5 वर्ष अगाडिदेखि छ हाम्रो राष्ट्रिय योजना आयोगमा राष्ट्रिय रणनीति दस्तावेज पनि बनिदिएको छ, त्यस्तै एउटा बिस्तारै अन्तिम रूप पनि पाउँछ होला। तर अब यसलाई त्यही ढङ्गले प्राथमिकरण गर्नको लागि अब हामीले विगत 6 वर्षदेखि हरेक पालिकाहरू 753 पालिकाहरूलाई पनि आत्महत्या रोकथाम दिवस मनाउनको लागि उहाँहरूसँग सहकार्य गर्छौँ। अब 10 सेप्टेम्बरभन्दा अगाडि नै हामी सबै पालिकाहरूलाई, सबै प्रदेशलाई हामीले बनाएको जुन एउटा सचेतनामूलक पाठ्य सामग्री छ त्यो पठाइदिन्छौँ। उहाँले त्यो विषयमा आफ्नो आफ्नो पालिका, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो स्वास्थ्य संस्था, आफ्नो आफ्नो समुदाय विद्यालयमा त्यो बारेमा छलफल गर्नको लागि हामी आह्वान गर्छौँ। त्यो सँगसँगै हामीले हाम्रा हरेक विद्यालयहरूलाई विशेषतः स्कुलमा अध्ययनरत भाइ बहिनीहरूको मानसिक स्वास्थ्यप्रति र आत्महत्याको सवालप्रति उहाँहरूको सचेतना अभिवृद्धि होस् भनेर हामीले 10 सेप्टेम्बरको दिन विद्यालयको प्रार्थना सभामा विद्यालय शिक्षकले विद्यालयका सम्पूर्ण जुन परिवारका सदस्यहरूलाई राखेर त्यो अनाउन्समेन्ट गर्नको लागि भनेर एउटा विषयवस्तु पनि निर्माण गरेका छौँ। उहाँहरूलाई हामी यो सम्पूर्ण विषयवस्तु अब हाम्रा सञ्चारका माध्यमबाट उहाँहरूलाई पठाउँछौँ र यो विषय चाहिँ सबैको साझा सरोकार र जिम्मेवारीको विषय भन्ने कुरा हामीले जति बेला बुझ्छौँ वास्तवमा आत्महत्या रोकथाम गर्न सकिन्छ। किन भन्दा हामीले दीर्घ विकास लक्ष्यको एउटा सूचकको रूपमा आत्महत्याको दरलाई न्यूनीकरण गर्ने भनेर राखेका छौँ। दीर्घ विकास लक्ष्य सन् 2015मा हामीले सन् 2016मा यो तथ्याङ्क 16.5 प्रति 1 लाख नेपाली प्रति वर्ष हुन्छ। हामी 2025मा यसलाई घटाएर 7.8 जना नेपाली प्रति 1 लाख प्रति वर्ष राख्छौँ। 2030सम्म यसलाई घटाएर 4.7 जना नेपाली प्रति 1 लाख नेपाली प्रति वर्ष पुर्याउँछौँ भन्ने हाम्रो अत्यन्तै ठुलो राष्ट्रिय लक्ष्य छ। तर आजको मितिमा हामीले उभिएर हेर्दा हरेक वर्ष 7,000 हाराहारी नेपालीहरूले आत्महत्या गरिरहँदा हरेक दिन 20 जना र 1 लाख नेपालीमा 24 जना नेपालीले चाहिँ आत्महत्याबाट मृत्यु भइरहेको हाम्रो राष्ट्रिय तथ्याङ्क छ। वास्तवमा यो तथ्याङ्क बदलेर 24लाई घटाएर 4.7मा पुर्याउनु पर्ने एउटा राष्ट्रिय जिम्मेवारी अभिभार छ। हाम्रो यो एउटा राष्ट्रिय प्रतिबद्धता पनि हो। यसमा हामी सबैले काम गर्दा सम्भव छ, किन भन्दा जीवन सुन्दर छ, यसमा सङ्घर्ष छन्, यसमा कठिनाइहरू छन्। सम्पूर्णलाई समाधान गर्ने भनेको हामीले व्यक्तिगत प्रयास, परिवारको सहयोग, राज्यको एउटा अभिभावकीय भूमिकामा हो भन्ने कुरा हरेक नागरिक राज्यले बुझ्न सक्यो भने वास्तवमा आत्महत्या जस्तो रोकथाम गर्न सकिने अवस्थाबाट हामीलाई नागरिकलाई जोगाउन सक्छौँ। विश्वव्यापी हिसाबले यसको आत्महत्याको तथ्याङ्क घटेका उदाहरण छन्। हाम्रै छिमेकी राष्ट्रहरू, अब भुटानको तथ्याङ्क हेरौँ, श्रीलङ्का तथ्याङ्क हेरौँ, उहाँहरूले काम गर्नुभएको छ। जापानमा त प्रधानमन्त्रीको कार्यालयमा नै रहेर आत्महत्या रोकथामका गतिविधि भएका छन्। उहाँहरूको एउटा रिसोर्स सेन्टर सञ्चालन छ। सम्पूर्ण एउटा सफल अभ्यासहरूलाई हामीले हाम्रो देशमा पनि सञ्चालन गर्न सक्यो भने सबैको साझेदारी भयो भने वास्तवमा आत्महत्या जस्तो एउटा अकाल मृत्युलाई रोकेर जीवनलाई सुन्दर बनाउनको लागि नागरिकलाई हामी सहभागी गराउन सक्छौँ। उहाँहरूको सहभागितामा यो सम्भव पनि छ।
अब समाजलाई पनि सचेत बनाउनु पर्ने होला आत्महत्या रोकथाम गर्नका लागि। कस्तो खालको शिक्षा सूचनाहरू प्रवाह गर्नुपर्छ डाक्टर साहब?
समाजलाई कसरी यसमा सचेत गराउने भन्ने बारेमा विश्व स्वास्थ्य सङ्गठनको सिफारिसहरू छन्, जसमा चाहिँ हामीलाई 4वटा विशेष क्षेत्रमा काम गर्नु भन्ने सिफारिस हो र हामीले सरकारको तर्फबाट यसमा कामको सुरुवात पनि भइसकेको छ। पहिलो भनेको चाहिँ आम सञ्चारले सूचना प्रवाह गर्दा जिम्मेवारपूर्ण सूचना प्रवाह गर्नुपर्छ भन्ने विषय छ, जसमा चाहिँ आत्महत्याको घटनालाई हामीले अतिरञ्जनापूर्ण हिसाबले यसमा चाहिँ त्यही अवस्थाबाट गुज्रेका व्यक्तिहरूको चाहिँ अझ बढी आत्महत्याको कौतूहलता जगाउने अथवा उहाँ आत्महत्या प्रेरित गर्ने होइन, आत्महत्या चाहिँ रोकथाम गर्न सकिने समस्या यो समाधान होइन भन्ने ढङ्गले जिम्मेवारपूर्ण समाचार सम्प्रेषण गर्नुपर्छ यो आम सञ्चारले पनि र सामाजिक सञ्जालमा पनि भन्ने विषय छ। यसलाई हामीले 2080 सालमा नै एउटा मार्गदर्शन स्वीकृत गरेर यसलाई सञ्चालन ल्याएका छौँ। अर्को भनेको विषादीहरूको पहुँचमा नियन्त्रण गर्नुपर्छ भन्ने छ। नेपालमा पनि करिब करिब 20% हाराहारीमा आत्महत्याको घटना विषादीको प्रयोगबाट हुन्छ। त्यसलाई हामीले आजको मितिसम्म भन्दा 26वटा विभिन्न हाइली हाजार्डस पेस्टिसाइडहरू, अत्यन्तै धेरै जोखिमयुक्त जीवनाशक विषादीहरू सरकारले ब्यान गरिसकेको छ। तैपनि हाम्रो दक्षिण सीमामा पोरस बोर्डर भएको कारणले कतिपय विषादीहरू अझै पनि बजारमा पाएर ती विषादीको प्रयोग गरेर व्यक्तिहरूको मृत्यु भएको घटनाहरू छन्। अर्को भनेको मेन्टल हेल्थको रेजिलियन्सको लागि मानसिक स्वास्थ्य समस्यासँग कसरी जुझ्ने भन्ने चाहिँ व्यक्तिहरूलाई दर्शन अथवा जीवनशैली नै बदल्नुपर्छ र बालबालिका किशोरहरूमा यो खालको चेतना अभिवृद्धि गर्नुपर्छ भन्ने अर्को एउटा रणनीति छ। त्यो रणनीतिमा पनि हामीले काम गरेका छौँ। अघि नै मैले निवेदन गरेँ, हेल्थ प्रमोटिङ स्कुलको कुरा गर्छौँ हामी। बालबालिकाहरूलाई चाहिँ स्वस्थ जीवनशैलीको बारेमा हामी उत्प्रेरित गर्नको लागि विभिन्न खालका हाम्रा दस्तावेजहरू निर्माण भएका छन्। विद्यालय नर्सहरूलाई हामी त्यसको बारेमा प्रेरित गर्छौँ। विद्यालय नर्स हाम्रो 15औं पञ्चवर्षीय योजनाको सुरुवातदेखि राष्ट्रिय स्वास्थ्य नीति 2076 सालदेखि नै राज्यले प्राथमिकता दिएको छ। तर यसमा चाहिँ प्रादेशिक सरकारहरूले फरक फरक ढङ्गले उहाँहरूले यसलाई प्राथमिकता दिनुभएको छ। त्यो अर्को स्ट्राटेजीमा हामी काम गरिरहेका छौँ भने चौथो भनेको चाहिँ early diagnosis and risk assessment भन्ने छ। अत्यन्तै समयमा नै जोखिमलाई पहिचान र त्यसको व्यवस्थापन गर्ने रणनीतिमा अब गत आर्थिक वर्षमा हामीले एउटा राष्ट्रिय कार्ययोजना बनाएका छौँ। यो आर्थिक वर्षमा त्यो सञ्चालनमा रहन्छ र हामी हाम्रो समुदायका सबै स्टेक होल्डरहरू, त्यो विद्यालय होस्, त्यो स्वास्थ्य संस्था होस्, त्यो सामाजिक सङ्घ संस्थाहरू हुन्, सामुदायिक प्रहरी इकाइहरू हुन्, उहाँहरूले चाहिँ त्यहाँ जो नागरिकहरू आत्महत्याको कुनै पनि संवाद गर्ने, अघि भनेको जोखिमपूर्ण व्यवहार गर्ने व्यक्तिहरूलाई चाहिँ जोखिम मूल्याङ्कन गरेर त्यसको जोखिमको स्तर हेरेर त्यसलाई समुदायमा नै हामीले पारिवारिक हिसाबले एउटा सुरक्षित वातावरण बनाउने हो कि स्वास्थ्य संस्थामा लगेर औषधि उपचार गर्ने हो कि 1166को राष्ट्रिय हेल्पलाइनमा उहाँहरूसँग संवाद गराएर उहाँहरूको मनोवैज्ञानिक परामर्श दिने हो अथवा उपचारको लागि प्रेषण गर्नुपर्ने भन्ने कुराको एउटा स्तर निर्धारण गरेर उहाँहरूले त्यसमा काम गर्ने राष्ट्रिय निर्देशिकामा पनि हामीले काम गरिरहेका छौँ। त्यसले गर्दा दस्तावेजको हिसाबले हामी एक ढङ्गको तयारीमा छौँ। त्यो कागजलाई व्यवहारमा रूपान्तरण गर्न चाहिँ हामीले सबै तह र तब्काबाट यसमा सहकार्य हुनु जरुरी छ। राज्य अभिभावक भएको कारणले गर्दा राज्यले यसको अगुवाई गर्दैछौँ हामी र यो सँगसँगै नागरिक नै यसको एउटा सबभन्दा ठुलो अभियन्ता भएको कारणले गर्दा हरेक नागरिक आफ्नो ठाउँमा सचेत र सक्षम भइदियो भने आखिर यो घटना त त्यही घर, त्यही परिवार, त्यही समुदायमा भइरहेको घटनाहरू हुन्। ती घटनालाई रोक्नको लागि चाहिँ समुदाय, परिवार, विद्यालय सबैको सहकार्य जरुरी छ। वास्तवमा हामी सबैले यसलाई प्राथमिकता दिन सक्यौँ र जान्यौँ भने आत्महत्या जस्तो एउटा कठिन निर्णय गर्नुपर्ने एउटा अत्यन्तै चरम पीडाको अवस्थाबाट नागरिकलाई हामी तपाईँको कठिनाइमा हामी छौँ, हामी तपाईँको साथ दिन्छौँ, तपाईँको सहयोगको लागि राज्य तपाईँको एउटा अभिभावक हो भन्ने कुरा महसुस गराउन सक्छौँ र नागरिकलाई आत्महत्याको जोखिमबाट जोगाउन सक्छौँ र सुन्दर जीवनको लागि अभिप्रेरित गर्न सक्छौँ।
अनि डाक्टर साहब, आत्महत्या गर्ने कसैलाई सोच आयो, त्यो आउने बित्तिकै तत्कालै केही गर्न त सकिन्छ होला नि, आफ्नो माइन्ड डाइभर्ट गर्ने वा त्यस्तो केही?
धेरै जसो आत्महत्याको सोचलाई हामीले तत्कालमा त्यसलाई बदल्न सक्यौँ अथवा त्यसलाई केही समयलाई चाहिँ हामीले रोक्न सक्यौँ भने त्यसरी व्यक्तिको सोचहरू त जीवनमा आइरहन्छन् भनिन्छ। एउटा मान्छेको दिमागमा चाहिँ एक दिनमा 64,000 भन्दा बढी सोचहरू आउँछन्, त्यो मध्येको एउटा आत्महत्याको सोच हुनसक्छ। डिप्रेसन जस्ता समस्या भएका व्यक्तिलाई चाहिँ लगातार त्यही सोच आउने, त्यही अनुसारको योजना बनाउने भइरहँदाखेरि चाहिँ उनीहरूलाई हामीले समय लिएर सम्झाउनु पर्ने अथवा औषधि उपचार राख्नुपर्ने हुनसक्छ भने तत्काल आएको आत्महत्याको सोचलाई डाइभर्ट गर्नको लागि नै हामीले आत्महत्या रोकथामको लागि राष्ट्रिय हेल्पलाइन 1166 सञ्चालन ल्याएका छौँ। जोसुकै व्यक्तिले पनि आफूलाई आत्महत्याको सोच आउँछ यदि भने उसले के बुझ्नु पर्यो भन्दा यो चाहिँ क्षणिक सोच हो, यो समस्या हो, समाधान होइन। समस्या हो भने समाधानको विधि र प्रक्रियाको लागि मैले साझेदारी गर्नुपर्छ, मैले सहयोग लिनुपर्छ। सहयोग लिनको लागि त्यो बेलामा तत्काललाई उसको अब सामाजिक हाम्रो अन्धविश्वास छन्, लाञ्छना छ, विभेद छ, अरू व्यक्तिलाई भन्नु उसलाई असहज लागेको पनि हुनसक्छ, हाम्रो सामाजिक व्यवहारहरू छन्। त्यस्तो असहज लागेको बेलामा कोहीसँग उसलाई कुरा गर्न गाह्रो छ भने उसले तत्काल आफूसँग भएको फोन नम्बर, टेलिफोन उठाएर 1166 फोन गर्यो भने न त यसमा शुल्क लाग्छ, न त यसमा समय तोकेको छ, 24 घण्टा निःशुल्क परामर्श सेवा पाइन्छ भने नागरिक त्यो बारेमा सचेत भइदिनुपर्छ भन्ने आह्वान हो। त्यसैले गर्दा जसरी हामी अरू विषयमा नागरिकलाई जानकारी दिन्छौँ, सूचना प्रवाह गर्छौँ, उहाँको जीवनशैली परिवर्तनको लागि एउटा अभियान चलाउँछौँ, त्यसै गरी आत्महत्याको यो कठिनाइको रोकथामको लागि हामीले 1166 तत्कालको सोचलाई बदल्ने र आफ्नो गोपनीयता, आफ्नो आत्मसम्मानमा अत्यन्तै रूपमा ढुक्क भएर फोन गर्ने निःशुल्क तर 24 घण्टा उपलब्ध रहेको र हाम्रो एनसेल र एनटिसी दुवैबाट सेवा लिन सकिने एउटा फोन नम्बर हो भन्ने बारेमा चाहिँ हामीले आम नागरिकलाई बार बार सचेत गरेर आउनु जरुरी छ।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ डाक्टर साहब। अन्त्यमा जीवनमा आशा जगाउन प्रत्येक मान्छेको लागि यहाँको सुझाव के छ?
विश्वव्यापी हिसाबले आशा जगाउने संसारको लागि नै हामीले अहिले हाम्रा दृष्टिकोण बदलौँ र संवाद सुरुवात गरौँ भन्ने विश्वव्यापी नारालाई सबैको साझा नारा बनाइरहेका छौँ। यो सबैको साझा आवाज बन्नुपर्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। जीवनमा कठिनाइहरू आउँछन्, सजिला अप्ठ्याराहरू हजुर हामी सबैको जीवनमा हाम्रो भोगाइमा छन्। त्यसैले गर्दा हामीलाई मानसिक स्वास्थ्य समस्या पनि जीवनको एउटा कठिनाइ कहिलेकाहीँ कसरी महसुस गर्न पर्ने हुनसक्छ। त्यस्तो बेलामा पनि सामाजिक लाज लाञ्छना भन्दा बढी हामीले यो स्वास्थ्य समस्या हो भनेर हामीले संवाद गर्नुपर्छ र त्यो स्वास्थ्य समस्या भएका व्यक्तिहरू अथवा अरू कोही व्यक्तिहरूलाई पनि समस्या भएको बेलामा आत्महत्याको सोच आउन सक्छ, योजना बनाउन सक्छ अथवा उसले अत्यन्तै हारेको जीवन चाहिँ निरर्थक र अत्यन्तै अप्रिय लाग्न सक्छ। तर त्यति बेला पनि हामीले त्यसलाई त्यो तत्कालको मनस्थितिले मात्रै त्यस्तो भएको हो, त्यो मनस्थितिलाई हामी बदल्न सक्छौँ। त्यसको लागि प्रभावकारी सञ्चार गर्नुपर्छ, संवाद गर्नुपर्छ। संवाद गरियो भने समस्या समाधानका विविध उपायहरू पत्ता लाग्न सक्छ। म आफू एक्लैले समस्या समाधान गर्न सक्दिनँ भने पनि आज समस्या पर्दा मैले आफ्नो नजिकका साथीभाइ, मेरा परिवारका सदस्यहरूको सहयोग लिनुपर्छ र भोलि उनीहरूलाई समस्या पर्दा म पनि त उनीहरूलाई सहयोग गर्न सक्ने दिन आउँछ। त्यसैले गर्दा आज कठिनाइ पर्दा म भाग्नु पनि हुँदैन, लुक्नु पनि हुँदैन, म खुल्नुपर्छ भन्ने एउटा विश्वास जगाउनको लागि म आम नागरिकलाई आह्वान गर्न चाहन्छु।
हजुर डाक्टर साहब, हामीलाई समय उपलब्ध गराइदिनु भयो डाक्टर वासुदेव कार्कीज्यूलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, हार्दिक आभार, नमस्कार।
भर्खरै यहाँहरूले सुन्नुभयो मानसिक अस्पताल लगनखेलका वरिष्ठ कन्सल्टेन्ट साइकाट्रिक्स डाक्टर वासुदेव कार्कीसँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।